नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पौष 28 गतेबाट प्रदर्शनमा आउने अभिनेत्री बेनिसा हमाललाई मुख्य भूमिकामा प्रस्तुत गरिएको चलचित्र ब्लाइन्ड रक्सको फर्स्ट लुक सार्वजनिक गरिएको छ। उक्त चलचित्रको अगस्त 5 मा बेलायतमा प्रिमियर सो गरिन लागेको छ भने बेलायतमा हुन लागेको सोलाई ध्यानमा राख्दै निर्माण पक्षले चलचित्रको फर्स्ट लुक सार्वजनिक गरेको हो। 16 वर्षमै डाक्टरको लापरवाहीका कारण आफ्नो दुवै आँखाको ज्योति गुमाएकी भक्तपुरकी सृष्टि केसीको जीवनीमा आधारित रहेर निर्माण गरिएको चलचित्र ब्लाइन्ड रक्समा बेनिसा हमाल, अर्पण थापा, नाजिर हुसेन लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा सृष्टिको भूमिकामा बेनिसाले काम गरेकी छिन्। निकेश लिम्बूको निर्माणमा तयार भएको यो बायोपिक चलचित्र धेरैका लागि प्रेरणा बन्ने निर्देशक मिलन चाम्सले बताएका छन्। देशभरका 80 पर्दामा एकसाथ प्रदर्शनमा आएको चलचित्र प्रेम गीत 2 ले सुखद व्यापार गरेको छ। देशभरका 80 पर्दामा एकसाथ प्रदर्शन भएको उक्त चलचित्र प्रेम गीत 2 ले 2 दिन आक्रामक ओपनिङ गरेको हल सञ्चालक तथा वितरकहरूले बताएका छन्। शुक्रबार बिदाको दिन परेकाले पनि चलचित्र प्रेम गीत 2 हेर्न दर्शकहरू हलमा उर्लिएका थिए भने शनिबार पनि चलचित्रको व्यापार शुक्रबार भन्दा अझ बढी रहेको बताइएको छ। शनिबार बिहान नायक प्रदीप खड्का, नायिका अश्लेषा ठकुरी, निर्देशक रामशरण पाठक र निर्माता तथा कलाकार सन्तोष सेन हल हलमा पुगेका थिए। चलचित्रका निर्माता सन्तोष सेन दर्शकहरूबाट आएको सकारात्मक प्रतिक्रियाबाट खुसी देखिन्थे। साथै चलचित्र प्रेम गीत 2 ले लामो समयसम्म चल्ने आशा राख्दै 2 दिने व्यापारबाट आफू अत्यन्त खुसी भएको पनि बताए। बर्मेली युवती र नेपाली युवक बीचको प्रेम कथालाई आधार बनाएर निर्माण गरिएको चलचित्रको प्रस्तुति, लोकेसन, गीत, सङ्गीत र नायक प्रदीपको क्रेजले पनि चलचित्रले अझ धेरै राम्रो व्यापार गर्नेमा निर्माण पक्ष ढुक्क छन्। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 5 को लेले स्थित खावा डाँडामा धुर्मु सुन्तली फाउन्डेसनको 5 अर्ब रुपैयाँमा निर्माण गर्न लागेको महत्वाकांक्षी योजना नमुना नेपाल अब नेपाल सरकारले स्वीकृति दिए निर्माण हुने भएको छ। महत्वाकांक्षी योजना नमुना नेपालको लागि विभिन्न जिल्लाका 22 ठाउँको अवलोकन गरे पश्चात अब उक्त ठाउँमा विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल ललितपुर जिल्लाको लेलेमा निर्माण हुन लागेको हो। समाचार स्रोतका अनुसार खोजे जस्तो जग्गा भेटेपछि कलाकार तथा समाजसेवी धुर्मु सुन्तलीले आफूहरू उत्साहित भएको र अब नेपाल सरकारले स्वीकृति दिए नमुना नेपालको काम अगाडि बढाइने पनि धुर्मु सुन्तली फाउन्डेसनकी कोषाध्यक्ष कुञ्जना घिमिरेले बताएकी छिन्। धुर्मु सुन्तली फाउन्डेसनले कोरेको खाका अनुसार नमुना नेपालभित्र मिनी रेल, सांस्कृतिक संग्रहालय, स्टेडियम, प्रतीकात्मक हिमाल, लुम्बिनी, मुक्तिनाथ, भ्यू टावर सहितको धरहरा, पशुपति, बौद्धनाथ आदि विविध सांस्कृतिक धार्मिक स्थलहरू समावेश गरिएको छ भने जग्गा हेर्न गएको धुर्मु सुन्तलीलाई स्थानीयले फुलमाला सहित स्वागत गर्दै परियोजना निर्माणका लागि सहमति पत्र समेत प्रदान गरेका छन्। असार 30 गतेबाट प्रदर्शनमा आएको निर्देशक सुदर्शन थापा निर्देशित र अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछीले प्रदर्शनीको सुरुवातदेखि नै आक्रामक व्यापार गरेर निर्मातालाई खुसी दिलाउन सफल भएको थियो। यो वर्षकै पहिलो हिट चलचित्रको रूपमा दोहोरिएको लभ स्टोरी कथामा निर्मित चलचित्र म यस्तो गीत गाउँछीले प्रदर्शनीको तेस्रो सातामा पनि दर्शकहरूको मन जितिरहेको छ। चलचित्रले नेपालबाटै लगानी उठाएर निर्माताको लगानीलाई सुरक्षित गरिसकेको छ भने अहिले उक्त चलचित्र विभिन्न देशमा प्रदर्शन गर्ने क्रम जारी रहेको छ। अहिले चलचित्रको प्रदर्शनका लागि यसका नायक पल्सा र कलाकार शोभित बस्नेत थाइल्यान्ड पुगेका छन् भने थाइल्यान्ड् मा पनि शनिबार बेलुकी आयोजित सोमा नेपालमा जस्तै दर्शकको चाप उच्च देखिएको बताइएको छ। साथै जापान, अस्ट्रेलिया, हङकङका विभिन्न सहरहरूमा चलचित्र प्रदर्शन भइसकेको र अन्य केही देशमा प्रदर्शन हुन बाँकी उक्त चलचित्रमा पल्सा, पूजा शर्मा, सरोज खनाल, राजाराम पौडेल, रूपा राणा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत र सञ्जय लामाको छायाङ्कन रहेको छ। बलिउड कलाकार इन्दर कुमारको अन्तिम संस्कार शुक्रबार बेलुका वर्सोवा शमशान भूमिमा गरिएको छ। बलिउडका थुप्रै हिट चलचित्रहरूमा अभिनय गरिसकेका कलाकार इन्दर कुमारले चलचित्रको साथसाथै टेलिचलचित्रमा पनि अभिनय गरिसकेका थिए। उनै कलाकार इन्दरको अन्तिम विदाईमा बलिउड तथा टेलिभिजन जगतका थुप्रै स्टार उपस्थित भएका थिए। अन्तिम विदाईका लागि पारिवारिक सदस्य र साथीका साथै अयुब खान, डली बिन्द्रा, टिना घई, पुनित विशिष्ट सहित केही नायक नायिकाहरूको उपस्थित थियो। इन्दरले सलमान खानसँग कहीँ प्यार ना हो जाए, तुमको ना भूल पाएंगे, वान्टेड, अक्षय कुमारसँग खेलाडियोका खेलाडीमा तिर्ची टोपीवालेमा चङ्की पाण्डे, कुवारामा गोविन्दा, मातुजे सलाममा सनी देओल, बागी र हतियारमा सञ्जय दत्त र गजगामिनीमा शाहरुख खान र माधुरी दीक्षितसँग काम गरिसकेका थिए।